मेरी बासे सुटिङमा अहिले हामी हाम्रो डाइरेक्टर साहब आदरणीय दिवाकर भण्डारीज्यू चाहिँ हाम्रो साथमा अगाडि हुँदै हुनुहुन्छ। उहाँ लिडरसिपको हिसाबले पनि अगाडि बढ्दै हुनुहुन्छ होइन। अरू सबै हामी यता पछाडि छौँ। हेर्नुहोस् ल, हेर्नुहोस् ल, हेर्नुहोस् सबैजना पछाडि, ल हेर्नुहोस्। गर्मी अत्तै बढेको छ, काम गर्नलाई हामीलाई अलिकति गाह्रो पनि भइरहेछ होइन। आज के हो, स्कुल बिदा हो आज? ल इन्जोय। जल्दो बल्दो युवाहरू, देशको हुनहार युवाहरू यता यो अगाडि बढ्दैछन् होइन। विदेश जान चाहिँ उहाँहरूलाई इन्ट्रेस्ट छैन।
नपाएर भिजा नलाएर कहीँको भिजा
हाम्रो हुनहार होइन हाम्रो,
के त म लाइभमा थिएँ क्या।
हाम्रो होनहार युवती,
ए हो ल नमस्ते हाम्रो,
युवती युवती होइन,
हाम्रो होनहार युवती सृष्टि केसी आउन।
ल
यो सिन छ ए
हाम्रो वरिष्ठ होइन विनय दाई पनि अगाडि हाम्रो साथमै हुनुहुन्छ होइन। विनय दाई के छ खबर?
एकदम ठिक छ, एकदम एकदम एकदम।
आराम हुन्छ? ठिक छ सन्चै? सृष्टि बहिनी लाइभमा हुनुहुन्छ, उहाँ चाहिँ एनी टाइम लाइभमा, उहाँलाई सपोर्ट गरिदिनु होला।
सृष्टि बहिनी मात्रै होइन,
टिकटक आइडी के छ?
लाइभ होइन, म आजै बसेँ, आजै।
हामी दुईजना मध्ये
टिकटक आइडी के छ तपाईँको?
सृष्टि केसी,
अनि अरू त्यति
त्यति नै छ, सृष्टि नै छ।
देवेन्द्र सृष्टि केसी यस्तो अनि देवेन्द्र कापडी होइन।
होइन रे।
मेरो लाइभ हेर्ने पनि फेरि मान्छे जान
हामी चाहिँ अहिले मुला साग सर र दारीबाको घरमा इन्ट्री गर्दैछौँ होइन। नमस्ते, अहिले चाहिँ हामी मेरी बासीको सुटिङमा छौँ होइन। भाइ के छ खबर?
दादा नमस्कार।
नमस्ते भाइ, नमस्ते।
सबैजना मेरो।
बहिनी आउनु, अब हामी चाहिँ अब भ्लगतिर जाउँ होइन। तपाईँलाई लिएर भ्लग बनायो भने भ्यू जान्छ कि भन्ने लागिरहेको छ। के छ अनि आराम हुनुहुन्छ?
हेलो,
यताबाट अलि लाइटले अलिकति लाइटिङ मिलिरहेको छैन होइन। ठिक छ। मेरी बासीको हाम्रो सृष्टि, उसको रियल नाम चाहिँ तपाईँको ज्योति सृष्टि होइन, जे होस् क्यारेक्टर नेम चाहिँ ज्योति।
ज्योति, सृष्टि, ज्योति,
हेर्नुहोस् त, तपाईँलाई लाग्दैन उहाँ चाहिँ त्यो घामको ज्योति जस्तै अहिले चाहिँ ज्योति छर्नु भएको छ।
ज्योति छर्नु भयो।
जे होस् मेरी बासी, मेरी बासी को कोले कहाँ कहाँबाट हेर्नुहुन्छ होइन, यसो भन्नु होला।
सबैले लाइक कमेन्ट गर्नु होला, कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनु होला।
तपाईँलाई चाहिँ
त्यसपछि चाहिँ हामी अब आउने भागमा चाहिँ कसरी गर्ने होइन, त्यसमा चाहिँ सुधार गर्दै जानेछौँ।
एक्ज्याक्टली सुधार गर्दै जान्छ। यो त हामीले भनिरहने कुरा नै हो होइन, दर्शकले कसरी लिनुहुन्छ भन्ने कुरा हो।
माथि जानुपर्ने क्या त तपाईँ गएर माथि,
माथि के अरे हाम्रो उहाँ सापटी काका घर, यता हाम्रो माया दिदी पनि हुनुहुन्छ क्या।
त्यही भएन।
दिदी नमस्कार। नमस्कार दिदी।
नमस्कार।
उहाँ चाहिँ हाँसिरहनुहुन्छ क्या, उहाँ एकदम रमाइलो हुनुहुन्छ, फन्नी हुनुहुन्छ होइन।
दाइलाई पनि देखाउनु न,
मायालाई दाइ कता जानुभयो?
दाइ आउनु न। नाइ रे।
ए दाइ अलिकति लजाउनुहुन्छ होइन त, अलिकति लजाउनुहुन्छ। म हजुरहरूलाई चाहिँ अहिले सिन भइरहेको ठाउँमा लिएर गइरहेको छु होइन। तपाईँ यतै रेस्ट गर्नुहुन्छ एकछिन होइन, घाम चर्को छ अहिले। दर्शक महानुभावहरूलाई चाहिँ म अहिले सिन भइरहेको ठाउँमा देखाउन लैरहेको छु। आज चाहिँ हाम्रो 914 भागको सुटिङ भइरहेको छ। अत्यन्तै रमणीय ठाउँ, जङ्गल पनि हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँ नजिकै यत्रो ठुलो जङ्गल छ होइन, आनन्द आउने टाइपको। हजुरहरूलाई म ठ्याक्कै सिन भइरहेको ठाउँमा देखाउन लिएर गइरहेको छु। च्यानललाई सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला भिडियोहरू। हेलो, हजुरहरूले भ्यू देख्न सक्नुहुन्छ, यस्तो राम्रो छ गाउँ, अत्यन्तै रमणीय ठाउँ।
होइन, तेरो बुढो अझै आएन भने तैँले कतै लुकाएर भूमिगत पारेकी थिए, तेरो बुढालाई मेरो अगाडि निकाल्छ, निकाल्छ।
तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो सुटिङ भइरहेको छ। पछाडिपट्टि
होइन, तेरो बुढो अझै आएन भने
मकैबारीमा चाहिँ हाम्रो सिन भइरहेको छ। मेरी बासेलाई हेरिदिनु होला, माया गरिदिनु होला। साथै ट्राभलिङ विथ जिकेबी च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला।
ठिक छ।
सर नमस्कार,
हेलो नमस्कार हजुर,
आराम हुन्छ।
ठिकठाक छु।
तेरो बुढो अझै आएन भने
होइन हो दारी बुढा, तिमीलाई के
निकाल
खास उहाँ चाहिँ यसरी सुतिरहनुको कारण चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँलाई चाहिँ कस्तो रहेछ भने अलिकति निमोनियाको समस्या रहेछ छाती। अनि त्यो भएको हुनाले चाहिँ त्यो छाती चाहिँ घाममा जसरी पनि डक्टरले सेकाउनु भनेको छ,
तेरो बुढो अझै आएन भने कि तैँले कतै लुकाएर भूमिगत पारेकी थिइस्? खुब तेरो बुढोलाई मेरो अगाडि निकाल्छ।
होइन हो दारी बुढा, तिमीलाई यो पुरेसकालाई के भएको छ? घरिघरि मेरो बुढाको नाम लिएर मेरो वरिपरि किन आइरहन्छौ तिमी? तिम्रो यो व्यवहार मलाई अलिक चित्त बुझेको छैन है।
चित्त किन बुझ्थ्यो त?
दर्शक महानुभावहरू हेरिहाल्नुभयो हजुरहरूले सिन भइरहेको दृश्य होइन। हामी चाहिँ यसरी सुटिङ गर्छौँ। यो काठमाडौँबाट नजिकै छ यो गाउँ मानेदोबान भन्ने ठाउँमा। आजको मौसम अत्यन्तै
मेरो
सरी अलिकति मिस्टेक भयो, गोदाम थोको पहिला चाहिँ हामीले मानेदोबानमा गर्ने भएर चाहिँ म अलिकति
चित्त किन बुझ्थ्यो त? मलाई पुलिस
गर्ने भएको भएर मुखमा त्यही झुन्डिराखेको अवस्था हो हाम्रो।
त्यही भएर अलिकति मिस्टेक भयो भने
चौकीमा अहिले तिमीहरू दुई बुढाबुढी मोज गरेर बसेपछि अनि कहाँ चित्त बुझ्छ त?
हजुरहरूले सिन देख्न सक्नुहुन्छ। आज अत्यन्तै क्लियर भ्यू छ, मौसम अत्यन्तै खुलेको छ होइन। कति राम्रो सिन हेर्नुहोस् त ल।
अहिले एक्सनमा उहाँ नै बोल्नुहुन्छ हो?
ए भनेपछि तिमीले मलाई अझै पनि पुलिस चौकीमा पुर्याएको भनेर मेरो पिछा छाडेका छैनौ होइन त? जाउँ। ल्यु। Rolling action.
ए भनेपछि तिमीले मलाई अझै
होइन त? पख तिमीलाई चाहिँ अहिले
यसरी जराक जुरुक किन उठेको भाइ? भाइ चाहिँ लास्टै डरायो त।
एक्सन।
पख तिमीलाई।
चलो चलो चलो,
अब एउटा उयसमा खेलिदिएको अनि त्यसपछि कपडा चस्मा बा माथि
तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले सुटिङ भइरहेको छ मेरी बाछीको 814 एपिसोड होइन। हजुरले हेर्नु होला कस्तो लाग्छ कमेन्ट्समा लेख्नु होला।
बा माथिबाट आउनु
साथै हजुरलाई विभिन्न प्रकारका भिडियोहरू म लिएर आउने छु होइन, विभिन्न ठाउँको।
माथिबाट आएको मिलेन अहिले यो ओ म यहाँ अस्ति तयार हुने ल बाटो
आज चाहिँ म सुटिङमा भएको हुनाले सुटिङ स्पेसल मेरी बाछी सिरियलको सुटिङ स्पेसल बिहाइन्ड the सिनको बारेमा चाहिँ हजुरहरूलाई यसो
अहिले ढिला चाहिँ मिलाएन अहिले त यहाँ कामै अहिले त कामै हाल्नु
देखाउनको लागि मैले आज यो भिडियो बनाउँदैछु, हेर्नु होला।
चित्त कसरी बुझ्यो त?
आनन्द लाग्दो ठाउँ, गाउँले घरहरू होइन। कतिलाई त यो घरहरू देखेर पनि हजुरहरूलाई याद आइरह होला आफ्नो गाउँघरको। विदेशमा बस्नुहुनेलाई चाहिँ स्पेसल्ली गाउँघरको याद धेरै नै आउने गर्दछ होइन। म पनि पहिला विदेशमा बसेर आएको, धेरै नै खुसी लाग्छ यस्तो गाउँघर देख्दाखेरि, मकैबारी होइन, खेतबारीहरू।
मेरो सबै सम्पत्ति हसुलिएर मलाई पुलिस चौकीमा पुर्याएर दुई बुढाबुढी मग्न मोजसित बसेपछि सबै सम्पत्ति हसुलिएर मलाई पुलिस चौकीमा पुर्याएर अनि दुईजना बुढाबुढी मजाले मग्न मोजसित बसिरहेछौ, अनि चित्त कहाँ बुझ्छ त?
यता आउन तेरो लुक ए भनेपछि तिमीले मलाई अझै पुलिस चौकीमा पुर्याएको भनेर मेरो पिछा छाडेका छैनौ होइन त? पख तिमीलाई के गर्नुपर्छ मलाई थाहा छ। तिमीलाई कसरी सैतान हटाउनु पर्छ त्यो मलाई थाहा छ। दाढी तानी यो यो तानी
त्यो
काट्नु छैन काट्नु भरेर होस् क्या, बस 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 भरेर।
भाइ च्यानल ट्राभलिङ विथ
त्यो त रेडी हुँदा हुँदै मेरो एकचोटि रिटेक लिइदिउँ नि त, त्यही होइन
अब हेरौँ तपाईँले भनिहाल्नु आफ्नै मान्छेले हेर्नु, हामीले नहेरे कसले हेर्नु, हामीले
त्यही हो।
हेरेर
बढाउने हेर्नु भन्ने साथ सपोर्ट त हो नि, यसरी नै चल्ने हो।
साडी
म चाहिँ त्यस्तो सोच्छु। हजुर के गल्ती चाहिँ यस्तो
च्यानल सपोर्ट गरिदिनु पऱ्यो च्यानललाई सबले। हामी विभिन्न
त्यो दुइटै बाउलाई बाहिर त निकाल्नु पर्छ।
भिडियोहरू लिएर आउने
एक्सन। साडी चलेर
बुवा नमस्कार,
बा नमस्ते।
आराम हुन्छ?
मान्छे च्यात्तै
खाना खानुभयो?
खासी
ए
हामीलाई नि सोध्नु न बा, हामीलाई नि सोध्नु न खानुभयो भनेर,
के भन्नुभयो?
च्यात्तै है तान्दै
हामीलाई नि सोध्नु न खाना खानुभयो भनेर।
खाना खाइसक्नु भयो भने छैन, किन नखाएको त?
छैन अब खाने
12 बजे।
हो।
ल ल।
कपाल पनि फुकाउने हो सबै।
अहिले चाहिँ हाम्रो एउटा सिन सिधेर चाहिँ फेरि हामी अर्को सिन खिच्नको लागि लोकेसन चेन्ज भइसकेको छ र अन्य बुवा यता हुनुहुन्छ। डाइरेक्टर साहब हजुर
म पोसाक
पोसाक चेन्ज गर्न लाउनु भयो?
बाबु त्यो कुचो पनि लैजाऊ, त्यो मकै जस्ता जस्तै बनाइ।
क्यामराम्यान भाइ पनि अगाडि बढ्दै हुनुहुन्छ होइन। भाइ के छ खबर? आज मौसम एकदम क्लियर खोजे है, खिच्न पनि एकदम रमाइलो लागिरह होला यो भ्यू देखेर।
फिल्म खिच्ने मौसम छ नि आज।
के गर्ने, एउटा फिल्म गरिदिने कि हो? मेरी बासे भन्ने टाइटल राखेर एउटा फिल्मै हानिदिनु पर्छ कि? हजुर डाइरेक्टर साहब भन्नुहोस्।
चस्मा आज पनि ल्याइन क्या हो?
डाइरेक्टर साहबले चाहिँ चस्मा भुल्नुभयो कि भन्ने उहाँलाई डाउट लागिरहेको छ, तर हुनुपर्छ झोलामा एउटा चस्मा त मैले ए ठ्याक्कै ठ्याक्कै खेला पार्नुभयो।
ए
उहाँ एकदम खुसी मुद्रा हुनुहुन्छ भर्खरै।
बारी पाटा उतार पऱ्यो सुत्नु कि यस्तै उसमा क्या, यहाँ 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 अहिले सुतेको त्यो उसमा
अझै सुतौँला नि त, ऊ त्यही बनाऊ है, हो त्यही बनाऊ है, अँ त्यही सुतौँ है।
डाइरेक्टर साहबको क्याप खोल्दाखेरि चाहिँ उहाँको एकदम क्याप ल हेर्नुहोस् यस्तो खतरा देख्नुहुन्छ
ल म त यही हो,
होइन?
मलाई गोपालराज मैनाली जस्तो देखिन्छ नि भने कोही कोहीले।
हो जे होस् खतरा देखाएको छ है काका।
बारी नम्बर त्यो ट्याक्कै उतार्नु पर्ने एउटा माथि टक्कै थियो।
हेर्नु त केशव भाइ, राष्ट्रपतिले विभूषण दिन्छ भने यसलाई प्रेस लाएर राखेँ, विभूषण त क्यान्सल भएछ,
के नयाँ ल्याउनु भयो त तपाईँले?
विभूषण त क्यान्सल भएछ नि, यही लगाएर जाने भनेर कहाँ उहाँ उसमा लगाएर
होइन, अब अवार्डमा हाल्नुपर्छ, अवार्डमा लिएर जानुपर्छ। भाइ चाहिँ हाम्रो भाइ चाहिँ डोटीदेखि होइन भाइ?
दिनको एकपटक हेर्छु, ए दिनको हप्ताको एकपटक।
दिनको डोटीबाट भनेको उसले दिनको एकचोटि हेर्छ। ल त्यो हुन्छ नि क्या।
भाइ
सर चाहिँ आनन्दले शीतलमा बसिरहनु भएको सर, बसन्त सर। अत्याधिक घाम चर्को भएको छ होइन।
बलियो छ खै त
के चाहिँ भाइ गुलियो?
जाऊ मान्छे
तर अघिको आलु पोखरा चाहिँ लास्टै मिठो लाग्यो, फेरि जानुपर्छ त खिच्नलाई।
ल ल ल, त्यो दामी छ नि भाइ।
यो दाउरा कस्तो हो?
धेरै राम्रो रहेछ।
तिरे दाउरा हो कि अर्को?
कुन यो 7 नम्बर भयो तपाईँको र मेरो।
7 तपाईँ कहाँ हुनुहुन्छ? बा हुनुहुन्छ?
त्यो मेरो फ्ल्यासब्याकमा गएको हो, फ्ल्यासब्याकमा गइसकेपछि यहीँ बाको आउँछ, बाको नि यहीँ आउँछ हो।
बा त्यहीँ हुनुहुन्छ?
विष्णु दाइ घामले डढ्नु होला, कालो हुनु होला तपाईँ, घाममा नबस्नु न तपाईँ।
बोल्दै आउँदाखेरि म बाको आवाज सुन्छु, ऊ त्यहाँ फेदामा
जति डढ्यो नि त्यही हो भन्नुहुन्छ, तर लास्टै हेर्छन् क्या तपाईँ आउँदै।
दाउरा आजै ल्याउने भन्नुभयो
बाईमा घाँस बोकेर हिँडेको।
हो, पानीको गाडी बोकेर हिँड्ने, घाँस बोकेर हिँड्ने, केशवजीको बाइक, केशवजीलाई त्यो बाइकको नसके घर पर जानु दिनुहुन्न
म खाना खाएर जाने कि भन्ने कुरो हो काका होइन?
है। त्यसपछि त्यही हानौँ कान्छ है।
कहाँ होइन
सायालाई त्यो नयाँ चोलो लाउने भन न अहिले, त्यो सिलाउँछ पूजाले, सुन्यौ?
डाइरेक्टर साहब, बाइक त हाम्रो धेरै छ नि, कुन चाहिँ
होइन होइन, तपाईँको जस्तो सजिलो छैन क्या, म त्यो तपाईँको सलाउनु सजिलो छ क्या तपाईँको बाइक।
किन होइन, जुन पनि छैन छ नि।
होइन यो देवेन्द्रको 220 हो, यो अलि गरौँ हुन्छ हेर्नु।
के को बस्ने हो?
साया मेरी बुढी घाँस बोकेर अन्त नि
ए तपाईँले लिएर जाने हो? ए ओके छ त। आज चाहिँ काकाले बुढीलाई चाहिँ बाइकमा चढाएर घाँसको भारी पनि बाइकमै बोकाउनु।
सुविधा दिएको क्या, दारीको पैसा कमाइएको नि हामीले, फ्ल्यासब्याकमा गएको म।
ए त्यो Good good
त्यो पूजालाई त्यो चोलो सिलाउने भन, सायालाई त्यो नयाँ चोलो लाउने भन क्या, फ्ल्यासब्याकको समस्या हुँदैन।
ओके।
अब क्यामेरा अफ गर्नुहुन्छ कि?
ए हो, त्यो पनि देखाइदिनु पाए राम्रो हुन्थ्यो दर्शकलाई।
अँ होइन, त्यो मुन्नु भाइ त गाह्रो छ।
तपाईँले यहाँ सुतिरहने को हुनुहुन्छ आवाजले नि चिन्नुभयो कि भएन कमेन्ट्समा लेख्नु होला होइन। अल the way from कहाँबाट हुनुहुन्छ, कुन क्यारेक्टर प्ले गरिरहनु भएको छ, कसरी चिन्नुहुन्छ उहाँलाई कमेन्ट्समा लेख्नु होला।
नामै सजिलो।
सृष्टि बहिनी, ज्योति बहिनी, दुईटा नाम है तपाईँको त।
हामीले यहाँ सिलाउनु लाग्नु,
भएन?
ए उहाँले चाहिँ आजदेखि नयाँ काम सुरु गर्नुभएको छ, सिलाइ बुनाइ होइन।
उल्टै सिलाउनु भयो भने सिलाउने,
त्यो उल्टो हो।
तपाईँलाई
कसैको कपडाहरू सिलाउनु छ भने लिएर आउनु होला।
नयाँ व्यवसायको लागि तपाईँलाई एकदम बधाई, शुभकामना पनि।
ल भयो, यत्रो गरेर हाम्रो नि के बुद्धि भयो त?
कुराल मलाई के
दिदीलाई पैसाको कुराले पैसै पैसामा लग्यो कि।
ल हजुरहरूलाई अब म किचनतिर लिएर जाँदैछु। हाम्रो दिदी हुनुहुन्छ। दिदी नमस्कार, के के बन्दैछ दिदी आज विशेष हाम्रो खानामा?
नमस्कार। विशेष खाना सिमी, गोलबेडाको अचार, चिकन, दाल, सिमीको तरकारी।
हजुर हजुर हजुर। ल अहिले चाहिँ घाम चर्को भएर हामी सबै शीतलमा बसिरहेछौँ है, सुटिङ भइरहेछ।
अँ उसलाई मतलबै छैन।
बहिनी यता हेरिदिनुहोस्, सृष्टि बहिनी, सृष्टि बहिनी लुगा सिलाइसक्नुभयो?
कुरा गर्ने
सिलाउँदैछु, कस्तो राम्रो देखेको म।
हो राम्रो छ।
सायद दिदी हेर्नु न म कस्तो राम्रो देखेँ।
साया बहिनी चाहिँ प्रायः जसो उहाँ सुति नै राख्नुहुन्छ होइन, प्रायः जसो उहाँ सुति नै राख्नुहुन्छ।
सायद दिदी ओ हेर्नु न मलाई कति राम्रो देख्यो।
उहाँ चाहिँ
म सन्चो छैन,
मेरो कपडा च्यात्यो भन्नु न।
अलिक सन्चो छैन, उहाँ अलिक सन्चो छैन।
म अलिक बिरामी छु क्या।
सबैले उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना गरिदिनु होला होइन भन्न चाहन्छु। पूजा दिदी हजुर चाहिँ के गर्दै हुनुहुन्छ?
हजुर लुगा सिलाउने।
सिकाउँदै हुनुहुन्छ मलाई? सिकाउँदै हुनुहुन्छ? ल ठिक छ, राम्रो सिकाउँ। तर तपाईँ अलि फरक देखायो त, अलिक चम्किनु भएको त तपाईँ किन यसरी?
तपाईँको मोबाइल क्यामेरा राम्रो रहेछ नि त।
नाम ज्योति भएर चम्किनु भयो कि के हो खास?
ज्योति भएर ज्योति प्रकाश गर्नु भएको छ
प्रकाश छोड्नु भयो। ल ठिक छ,
दाइको क्यामेरा राम्रो रहेछ नि त नि।
सम्पूर्ण दर्शकहरूलाई ज्योति छरिदिनु होला होइन।
म यस्तो राम्रो त थिइनँ, म यस्तो राम्रो त थिइनँ त।
हो। केबाट खिच्नु भएको दाइ?
मैले यही मोबाइलबाटै छ होइन।
मलाई फेरि भूत देख्यो त्यहाँ।
तपाईँ जे होस् राम्रै देख्नु भएको छ। तपाईँ सुत्दा त यति राम्रो देख्नु भएको छ, झन् उठेर हिँड्नुभयो भने त झन्
उठ्ने होइन अनि त्यहाँ
होइन, म उता त सुतेकै राम्रो देखिन्छ,
खत्रै देख्छ होइन। उहाँ चाहिँ प्रायः जसो 24 घन्टामा उहाँ लगभग लगभग 20 घन्टा सुत्नुहुन्छ।
हो नि,
नपत्याएदेखि
नपत्याएदेखि
नपत्याए उहाँहरूको बायोमा गएर हेर्नुहोस् होला होइन, उहाँको बायोमा उहाँको डिटेलहरू हेर्न सक्नुहुन्छ गुगलमा, विकिपिडियामा गएर सम्पूर्ण डिटेल हजुरहरूले
नपत्याइ हेर्नु होइन, बायोमा गएर हेर्नु।
गुगलमा फेरि सापति काकी
पाउनुहुन्छ। खेसापट्टि काकी भनेर आउला नि होइन,
त्यहाँ पनि तपाईँले सुतेकै देख्नुहुन्छ।
सुतेको देख्नुहुन्छ। उहाँ प्रायः जसो उहाँ अझ उहाँको एउटा आउँछ, उहाँको अझ इन्ट्रेस्टिङ कुरा त के छ भने उहाँले नेपालमा खाना खानुहुन्छ।
गुगलमा छैन मेरो त, उसमा हो, विकिपिडियामा आउँछ मेरो। विकिपिडियामा विकिपिडियामा मेरो डिटेल्स यसरी।
उहाँ त अझ डिटेलमा नेपालमा खाना खानुहुन्छ, न्युजिल्यान्ड जानुहुन्छ सुत्न कहिले होइन। उहाँ अलिक खत्रै मान्छे हो, हजुरहरूले अलिक प्रष्ट नदेख्नु भयो होला।
आज चाहिँ यता आउँदा
उहाँ म तपाईँलाई चाहिँ अहिले फुल फेजमा उहाँको पनि केही भिडियोहरू देखाउनेछु। त्यो सरप्राइजै छ, तपाईँले चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेर्नुपर्छ त्यसको लागि चाहिँ है त।
कसले चोर्ला डोको,
हेर्नु हाम्रो डाइरेक्टर साहब यति फन्नी हुनुहुन्छ कि है, कुरै नगरौँ कुरै
कसले चोर्ला डोको ल भन्नुहोस् त,
अनि डोको कसले चोर्छ भने तिमीलाई भन्नु पर्यो।
नगरौँ काका उहाँको।
भन्नु पर्यो नि।
डोकामा लगेर तिम्रो छोरीलाई लुकाउने होइन, तिम्रो छोरालाई लुकाउने होइन, डोकाभित्र तिम्रो बुढाबुढीले हनीमुन मनाउन मिल्दैन।
मेरो छोरी के घाँस हो र?
अनि डोको त चाहिने मान्छेले कता चोर्यो होला नि त। गाउँमा डोको काम लाउँछ क्या, बजारमा हो र डोको काम लाउने?
अन्त घाँस हो र मेरो छोराछोरी?
घाँसभन्दा के कमजोर छ र तिम्रो छोरी? के कुरा त, घाँस पनि भालेपछि हुँदो रहेछ।
तैँले भन्नु खोजे मैले डोको चोर्यो।
हजुर,
हजुर हजुरकै नामले
यो घाँस पनि अहिले त यो के अरे यो जलवायु परिवर्तनले गर्दा भालेर पोथी हुन्छ अरे, मैले सुनेको त्यस्तै हो।
हो र? हो
यो त कि त साहेब बहिनीलाई थाहा छ कि त यहाँ काकालाई थाहा छ
होइन, सृष्टिलाई पनि अलिअलि थाहा छ।
हो।
हो,
घाँस घाँस
हामी पनि अब परिवर्तन भएर अब के हुन्छ त?
के तिमी कसरी परिवर्तन भएर तिमी गाडी हुने होइन के अरे?
हामी पनि केटा हुने त होइन,
परिवर्तन भएर तिमी डम्फर हुने होइन, परिवर्तन भएर हङकङ गयो भने केटासँग हुन सक्छौ।
सबै परिवर्तन भएपछि हामी पनि परिवर्तन हुन्छ।
ए हो न गाँठे बोल्दै त केटालाई बच्चा पाउने बनाउन सिकिहाल्यो त, के नि परिन्छ र यहाँ?
पाउँदो रहेछ, केटाले पनि पाउँदो रहेछ त।
ए तिम्रो बुढाले पाएको हो कि तिमीले पाक्यौ?
मैले पाएको नि,
अनि त्यसपछि किन केटाले पाउँदो रहेछ भन्ने?
अब चाहिँ परिवर्तन भएर, अब परिवर्तन भएर
पाउँछ नि त। अनि अब चाहिँ पाउने के
ए परिवर्तन भएर पोइका पनि पोइ भएर बस्छ क्या, सकिएन अब भाले भएर बस्छ।
चाहिँ केटाले पाउने हुन पर्यो कि। अब चाहिँ केटाले पाउने हुन पर्यो कि।
ओ दारी कहाँ हिँडेको त?
बनिसक्यो नि उहिले नि।
दारी मेरा के का भारी दारी भारी भन्नु न, जानु न अनि ठिकै जान्न।
ज्योति
रोटी खाँदैछ,
ज्योति ज्योति सर कहाँ हुनुहुन्छ?
रोटी खाँदै हुनुहुन्छ, खाना खाँदै हुनुहुन्छ,
ज्योति सर कहाँ?
यस्तो हिजो के चोला त्यत्तिकै गर्दैछु म,
भित्र खाना खाँदै हुनुहुन्छ।
एकैछिन है, खाना खाँदै हुनुहुन्छ अरे।
अरू गीत बजाउनु।
के ल भन्नु न,
मान्छेहरू भन्दै
तुझे यार तुझे प्यार
ज्योति बाबु कहाँ?
खाना खाँदै हुनुहुन्छ।
यहाँ फोन।
कुन यस्तो
काका खाना पुग्यो हो? थप्ने कि थोरै?
तिनचोटि थपेपछि कति खाने?
खाना यति सकिन्छ, कसले कतिचोटि थप्यो भन्ने कुरो यही बहिनीहरूले देखाए नि।
प्रत्यक्ष इभिडेन्स।
भित्र दुईचोटि थपेर खाएर नि बहिनीहरू खायो।
होइन, भोक लागेपछि पेट खाली हो भने खाने हो भाइ।
यहाँ 6वटा सीसीटीभी क्यामेरा विटनेस छ यार, दुई दुईवटा आँखा छजना।
अँ।
जति लाग्छ त्यति खाने हो,
यो
जे मन लाग्छ।
यो ओपनिङ हो सिनो टाक्ला मिलाहरू।
ए त भिनाराले त्यो खाइबीमा रमाउने खालका छन्, त्यही भएर त्यता।
दर्शक महानुभावहरू, हजुरहरूले हेरिहाल्नुभयो होइन, सुटिङ हाम्रो यसरी भइरहेको हुन्छ, यसरी हामीले गर्छौँ सुटिङ। मौसम अत्यन्तै खुलेको छ होइन। हाम्रो डाइरेक्टर साहब यता हुनुहुन्छ, दिवाकर भण्डारी सर, आदरणीय डाइरेक्टर साहब हुनुहुन्छ, विष्णु दाई यतै हुनुहुन्छ, दाई फेमस विष्णु दाई।
होइन दारी बुढा, तिमीलाई बुढेसकाल के भएको छ? तिमी मेरो बुढोको नाम लिँदै घरिघरि मेरो वरिपरि आइरहेका छौ त। त्यो मलाई कति चित्त बुझेको छैन। यो अगाडि गएको जान्छ, यो पाले रियाक्सन आउँछ उयसमा हो।
अब यो चाहिँ अलरेडी आयो कि
तपाईँहरूले कतिको हेर्नुहुन्छ मेरी भाषा? नेपालको एउटा इतिहासमा पहिलोचोटि नै होला नेपालमा बनेको यो सबैभन्दा लामो सिरियल। 800 भाग कम्प्लिट गरेर 900 भाग पनि कम्प्लिट गरिसकेर 1000 भागमा प्रवेश गर्दैछ होइन। आज चाहिँ हामीले यो बिहाइन्ड the scene 914 भागको सुटिङमा छौँ। कस्तो लाग्छ हजुरहरूले हेरेर सुझाव सल्लाह दिन नबिर्सनुहोला। च्यानललाई पनि सब्सक्राइब गर्नुहोला, ट्राभलिङ विथ जिकेबी। म हरेक ठाउँमा जहाँ गए पनि हजुरहरूलाई केही न केही एउटा भिडियो, एउटा जानकारी लिएर आउने नै छु होइन। तबसम्मको लागि भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।